स्थानीय तहमा बेरुजु र अनियमितता को खराब चित्र प्रस्तुत भइरहेको छ। देशमा संघीय शासन व्यवस्था अँगालेको साढे चार वर्ष भयो। यस व्यवस्थामा हरेक प्रदेश र स्थानीय सरकारले आफ्ना लागि आफै बजेट तर्जुमा गर्छन्। स्थानीय तहले असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने कानुनी प्रावधान छ, कानुनी व्यवस्था छ। तर आर्थिक वर्ष सुरु भएको 4 महिना पूरा हुन लाग्दा पनि 31वटा स्थानीय तहले बजेट ल्याउन सकेका छैनन्। यसले बजेट अनुशासनहीनता कसरी मौलाएको छ भन्ने कुराको पुष्टि हुन्छ।
सिराहाको कल्याणपुर नगरपालिकाका शिक्षकले साउन यताको तलब पाएका छैनन्। त्यसको मुख्य कारण नगरपालिकाले बजेट तर्जुमा गर्न नसक्नु हो। शिक्षकको तलब केन्द्र सरकारले अनुदानको रूपमा उपलब्ध गराउँछ, तर स्थानीय तहले बजेट नबनाई खर्च गर्न पाउँदैनन्। नगरपालिकाका प्रमुख र उपप्रमुख बीचको विवादले बजेट बनाउन नसक्दा शिक्षकको तलब मात्र रोकिएको होइन, अरू खर्च पनि रोकिएको छ।
उहाँहरूले पटक पटक हामी कहाँ ताकेदा पनि गरेको छ कि हामीलाई समयमा तलब दिनुहोस्, तर यस पालिकामा हालसम्म नगरसभा हुन नसकेकोले उहाँ शिक्षक लगायत सम्पूर्ण कर्मचारीले तलब पाएको छैन। अब यो जहाँसम्म नगरसभाको विषय हो, हामीले कर्मचारीबाट समन्वय र सहकार्य गरिराखेका छौँ।
सप्तरीको छिन्नामस्ता गाउँपालिकामा पनि बजेटका लागि गाउँसभा नै बस्न सकेको छैन। जनप्रतिनिधि र कर्मचारीको विवादले गाउँपालिकाले बजेट ल्याउन नसकेको हो।
साँच्चीकै रूपमा विद्यार्थीहरूले पाठ्यपुस्तक पाएको छैन। त्यसको मूल कारण तपाईँको गत वर्ष गाउँसभा हुन सकेका थिएन। अर्को कुरा, गाउँसभा नभए पनि असाढ महिनामा म चाहिँ बिरामी थिएँ। त्यतिखेरको प्रमुख प्रशासकीय अधिकृत अशोक कुमार सिंहजी हुनुहुन्थ्यो। उहाँले गाउँसभा नभएको कारण आंशिक गाउँसभा मात्रै भएको छ, पाठ्यपुस्तकको निकासा दिन मलाई मिल्दैन, मलाई कार्यपालिकाको निर्णय गरिदिनुहोस्। कार्यपालिकाको निर्णय पनि भयो। अब लेखापालले प्रमुख प्रशासकीय अधिकृतको दोष देखाइरहेको थियो, प्रमुख प्रशासकीय अधिकृतले लेखाले यहाँ बसेर म काम गर्दिनँ, म घरमै गएर चेक काट्छु। अनि प्रमुख प्रशासकीय अधिकृतले होइन अफिसमै काम गर्नुपर्छ, तपाईँ घरमा गएर किन बनाउनुहुन्छ? दुईटाको जुधाजुधमा त्यो सशर्त अनुदानमा आएको हुन्छ पाठ्यपुस्तकको पैसा, दिवा खाजा, छात्रवृत्ति, त्यो निकासा चाहिँ भएन। त्यसको मारमा अहिले विद्यार्थी भाइ बहिनीहरू छन्।
यी दुई प्रतिनिधि उदाहरण हुन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा असार 10 भित्र बजेट ल्याउनु पर्ने व्यवस्था भए पनि आर्थिक वर्ष सुरु भएको 4 महिना पूरा हुन लाग्दा पनि 31 मध्ये 26 स्थानीय तह प्रदेश 2 का हुन्। जनकपुर उपमहानगर सहित धनुषाका 6वटा स्थानीय तह बजेट नल्याउने सूचीमा छन्। संघीय सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन र नियमावली मार्फत समयमै बजेट नल्याउने स्थानीय तहलाई वित्तीय हस्तान्तरण बापत अनुदान नै रोक्का राख्ने व्यवस्था गरेको छ। यो व्यवस्थाका बावजुद बजेट नल्याउने समस्या कायमै छ।
आन्तरिक राजनीतिक विषय होला, कर्मचारी व्यवस्थापन ठिक ढङ्गले नभएर होला, विभिन्न कारणले त्यहाँहरूको स्थानीय राजनीतिक विवादहरू लगायत विविध कारणले बजेटहरू आइरहेको छैन। बजेट नल्याई खर्च गर्नु चाहिँ सदा सर्वथा सार्वजनिक वित्तीय व्यवस्थापनको सबैभन्दा डेभिएन्ट बिहेभियर हो। त्यो चाहिँ वित्तीय अनुशासनका हिसाबले गम्भीर प्रश्न हो। बजेट नल्याई खर्च गर्न मिल्दैन।
जनप्रतिनिधि फरक फरक राजनीतिक दलका हुनु, उनीहरूको स्वार्थ नमिल्नु, जनप्रतिनिधि र कर्मचारी बीच मत नमिल्नु लगायतका कारण बजेट निर्माणमा सकस परेको हो। बजेट अभावमा ती स्थानीय तहमा जथाभावी खर्च गर्ने प्रवृत्ति मौलाउँदै गएको छ। सेवा प्रवाह प्रभावित भएको छ भने विकासका काम रोकिएका छन्। गैर कानुनी खर्च, अनियमितता र बेरुजु बढेको छ। जनप्रतिनिधि उत्तरदायी नदेखिँदा बेतिथि मौलाएको हो।
सरकारको दोष चाहिँ अलिकति त स्थानीय सरकार दुईटै प्रदेश र स्थानीय पालिका सरकारको पनि दोष छ। कर्मचारी नहुने हैन, यो के भन्छ सिएओ प्रमुख प्रशासकीय अधिकृत भन्छ क्यारे हैन, त्यो नहुने भए पनि एकदम चाँडै चाँडै सरुवा गरिदिइराख्ने एउटा चाहिँ त्यो समस्या छ। अर्को दोस्रो समस्या भनेको चाहिँ अब यो जुन मैले अघि दुईटा ऐन भने, अन्तर सरकारी यो वित्त व्यवस्थापन ऐन र यो प्राकृतिक स्रोत सम्बन्धी ऐनले के भन्छ भने बजेट पेश गर्ने चाहिँ उपाध्यक्ष अथवा डेपुटी उपमेयरले भन्ने छ। अनि यो मेयर र उपमेयरको बिचमा पनि ठुलो द्वन्द्व होइन, मेयरले सबै लुकाउने, उपमेयरसँग के पनि सेयर नगर्ने, अनि त्यो गाउँसभा होइन पालिका सभा नै कन्भेन गर्न नसक्ने, आह्वान गर्न नसक्ने, गर्न नचाहने, त्यसले गर्दाखेरि पनि बजेट ल्याउनु ढिलो भएको छ।
बजेट नल्याउने तर जथाभावी खर्च गर्ने स्थानीय तहमा सरकारका कुनै निकायबाट पनि निगरानी छैन। जिल्ला सहकर्मीहरूसहित क्यामेरामा रिकेश सिंह र योगेश लामाका साथमा पवन तिमल सिन्हा, ग्यालेक्सी 4K, Kathmandu.